सत्य ज्ञान ठिक कामको पछि लाग्ने मान्छेहरूलाई यो समाजले बहुला भन्छ। यो पनि मलाई देखाएर भनेको उहाँले, यो पनि बौलाउने बाटैमै छन् तर पुरै बौलाइसकेका छैन, त्यसकारण अहिलेसम्म यसलाई अर्ध बहुला भनेर चिने हुन्छ भन्नु। अर्को साथीलाई यो बौलाउने बाटोमा जान्छ कि आफ्नै भुँडी भर्ने बाटोमा जान्छ, अहिले क्लियर भइसकेका छैन भन्नुभयो। र तेस्रो व्यक्तिलाई के हो भने यो चाहिँ मौका नपाएर बेइमान नभएको भाती हो भन्नुभयो। उहाँको मोरल हाइट यति माथि थियो कि त्यो भन्दा पनि रिस त उठ्यो उहाँलाई, त्यो सुन्ने मान्छे जो मौका नपाएर बेइमान नभएको भाते भनेर जसलाई भनिएको थियो, तर उहाँले पनि केही प्रतिवाद गर्न सक्नु भएन। नेपालबाट जाने सबभन्दा बढी क्यान्सर रोगी चाहिँ भेजिटेरियनहरू रहेछ, म जस्तै, म पनि भेजिटेरियन हो। किन भेजिटेरियनहरू सबभन्दा बढी क्यान्सर रोगको शिकार भए त भन्दाखेरि भेजिटेबल्स खाने, त्यहाँ केमिकल फर्टिलाइजर छ, त्यहाँ केमिकल पेस्टिसाइड छ, त्यही कारण सबभन्दा बढी क्यान्सर उनीहरूलाई लाग्यो। तर नि सबै समाजमा करप्सन छ र सत्तामा जुन वर्गको चाहिँ अधिनायकत्व छ, पकड छ र समाजमा जुन वर्गहरू हाबी हुन्छन् तिनले पुरै क्यासलेस दिशामा लैजान दिँदैन। यो टेबल मुनि दिनेका सारा प्रक्रियाले अन्त गरिदिन्छन्। यो नेपाललाई भ्रष्टाचार मुक्त बनाउन चाहने, सुशासन स्थापित गर्न चाहने सबैले यसलाई स्वागत गर्नुपर्छ र यो दिशातिर म लैजानुपर्छ। तर यो लागू गर्न सजिलो छैन भन्ने कुरा त्यत्तिकै सत्य छ। सत्तारूढ पार्टीहरूको बैठकमा कमसेकम 1000 र 500 को नोटबन्दी गरिदिउँ भनेर प्रस्ताव राखेका थिए, स्वीकार हुने कुरा थिएन र स्वीकार भएन। यसलाई अगाडि बढेर क्यासलेस बनाऊ भन्ने प्रस्ताव सहित अहिले छलफल भइराखेको छ। अरू पनि केही साथीहरू अमेरिकामा एकबहादुर छेत्री भन्ने एकजना साथीहरू हुनुहुन्छ, जहिले पनि उहाँको दिनको एउटा इमेल जस्तो आइरहन्छ, क्यासलेस बनाउने कि नबनाउने, क्यासलेस बनाउने कि नबनाउने।
Subscribe now and press the bell icon.
पत्रकारहरू मात्रै बाँकी हुन्छ कि अरू साथीहरू पनि हुनुहुन्छ भने यसो हेरेको पछाडि।
अहिले त सब तोडिसक्यो।
कल्किजम रिसर्च सेन्टरद्वारा आयोजित यस विशेष कार्यक्रमका अध्यक्ष एवं कल्किजम रिसर्च एन्ड ट्रेनिङ सेन्टरका अध्यक्ष डाक्टर उमाशङ्कर प्रसाद, यो कल्किजमका मूल प्रस्तावक, अनुसन्धानकर्ता, प्रचारक डाक्टर जय शाह र पत्रकार साथीहरू, सबभन्दा पहिले म कल्किजम रिसर्च एन्ड ट्रेनिङ सेन्टरलाई यो कार्यक्रमको आयोजनाका निम्ति र यो कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु।
नहल्लाम न।
त्यसै गरी जो साथीहरूले यहाँ सहभागिता जनाउनु भयो, अन्तर्क्रिया कार्यक्रममा पनि भाग लिनुभयो र अन्तसम्म बसिरहनु भएको छ, उहाँहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। र कल्किजम रिसर्च सेन्टरलाई चाहिँ म यो आयोजनाको निम्ति धन्यवाद मात्रै होइन, म बधाई पनि दिन चाहन्छु कि तपाईँहरूले नयाँ ढङ्गले एउटा थट प्रोभोकिङ सेसन चलाउनु भएको छ र नेपालमा नै एउटा नयाँ बहसको सुरुवात गर्नुभएको छ। यो नेपालको अहिलेको विकास र समृद्धिसँग मूलभूत रूपमा जोडेर बहस चलाइएको भए पनि यो बहस नेपाल र नेपाली समाजको दायराभित्र मात्रै सीमित हुने बहस छैन। यो बहसले अन्तत खालि आर्थिक विकास र समृद्धिको कुरासँग मात्रै सम्बन्धित नभएर मानवलाई स्वतन्त्र र मुक्त कसरी बनाउने भन्ने एउटा बहसको सुरुवात गरिएको छ। त्यसका कतिपय मान्यताहरू चलन चल्तीका मान्यताहरूभन्दा भिन्न छन् र नयाँ ढङ्गले त्यसलाई प्रस्तुत गरिएको छ। त्यसकारणले यो नयाँ बहस सुरुवात गर्ने, समाधानमुखी एउटा उत्तेजक बहस सिर्जना गर्ने जो काम कल्किजम रिसर्च एन्ड ट्रेनिङ सेन्टरले गरेको छ र मुख्यतः डाक्टर उमाशङ्कर प्रसाद र डाक्टर जय शाहले केही अर्थशास्त्रीहरू समेतको छलफल पछाडि यो गर्नुभएको छ। वास्तवमै उहाँहरू बधाई र धन्यवाद दुवैका पात्रहरू हुनुहुन्छ। अब यसको सन्दर्भमा हामीले कति बुझ्यौँ, हामी कति सहमत हुन्छौँ, हामी कति कार्यान्वयनमा लैजान सक्छौँ भन्ने कुरा बहसका विषय छन्। र अहिले उहाँहरूले प्रस्तुत गर्दा यस्तो विषयहरू प्रस्तुत गर्नुभएको छ कि मथिङ्गल प्रारम्भमा रिङ्गिन्छ, चकराउँछ। एक त के यो सम्भव होला लाग्छ, दोस्रो यो सम्भव हुन्छ भने कसरी होला त भन्ने लाग्छ, तेस्रो यति धेरै कुराहरू छन् यसमा कि यो विचार नै सही हो कि होइन भन्ने पनि लाग्छ। त्यसकारणले यो सामान्य ढङ्गको हाम्रो दिमागलाई दिने मात्रात्मक खुराक होइन। यो आइडियोलोजिकल्ली नयाँ ढङ्गले आफूलाई प्रस्तुत गर्ने प्रयत्नमा छ कल्किजम रिसर्च सेन्टर। नयाँ स्कुल अफ थटको विकासको प्रक्रियामा यो प्रस्तुत भइराखेको छ। त्यसले यसलाई पहिलाकै हाम्रो सोचहरूको निरन्तरतामा मात्रात्मक एउटा प्रस्तावको जोडको रूपमा मात्रै बुझ्यो भने त्यसले हामीलाई सन्तुष्ट गराउँदैन। त्यसकारण हामीमा प्रश्न नै बढी उठ्छ। त्यसैले यो बारेमा छलफल गर्दै गर्दा समग्रमा यसका व्यापक पक्षहरूमाथि छलफल गर्दै जानुपर्छ। तर अहिले नै भने म तत्काल यसले प्रस्तावित गरेका केही बुँदागत मान्यताहरूमा छलफल होस् र हामीले के गर्न सक्छौँ भनेर एउटा निष्कर्ष निकालौँ भन्नेमा म केन्द्रित हुन चाहन्छु। हुन त उहाँले भन्नुभयो, डाक्टर उमाशङ्कर प्रसादले एकदम सही कुरा भन्नुभयो। लर्ड बुद्धलाई उहाँले मेडिटेसनको प्रक्रियाबाट एनलाइटनमेन्टको बिन्दुमा पुगेर शिक्षा दिने प्रक्रिया थाल्दा पनि धेरै प्रकारका षड्यन्त्रको शिकार हुनुभयो। हत्या समेत उहाँको गर्ने प्रयत्न भयो। आफ्नै अत्यन्तै नजिकका आफ्नै सङ्घमा आबद्ध त्यो पनि नातादारहरूले नै पनि उहाँलाई के मात्रै आरोप लगाइएन। त्यो प्रक्रियाबाट सत्य स्थापित गर्ने दिशातिर जाँदा विद्रोही चेतसहित नयाँ मान्यतासहित अगाडि बढ्दा त्यस प्रकारको चुनौतीहरू हामीले बिहोर्नु पर्ने हुन्छ। विज्ञानको विकासमा पनि त्यही भएको छ। चाहे न्युटनियन साइन्सको विकासको कुरा गर्नुहोस्, त्यसपछि रिलेटिभिटी आइन्स्टाइनको कुराकानी गर्नुहोस्, त्यसपछि अहिलेको क्वान्टम फिजिक्स, क्वान्टम मेकानिक्सको कुरा गर्नुहोस्, क्वान्टम मेकानिक्सको पनि अहिले पछिल्लो डेभलपमेन्टहरूको कुरा गर्नुहोस्, चुनौतीहरूले भरिपूर्ण छ र प्रश्नहरू उठेका छन्। हिजोको न्युटनको सम्पूर्ण मान्यताहरू सही छ भनेर सयौँ वर्ष चल्यो। आइन्स्टाइनमा आइपुग्दाखेरि न्युटनका कतिपय मान्यताहरू ठिक छैन भन्ने पुष्टि भयो। त्यसपछि आइन्स्टाइन र क्वान्टम मेकानिक्सका प्रपोनेन्ट्सहरूको बिचमा ठुलो डिबेट भयो। आइन्स्टाइनले उठाएको प्रश्न क्वान्टम मेकानिक्समाथि अहिले पनि बाँकी छ, तर कतिपय प्रश्नहरूमा आइन्स्टाइन ठिक हुनुहुन्थेन र पछिल्लो प्रस्तावनाहरू सही छ भन्ने विज्ञानको विकास त्यो दिशातिर अगाडि बढिराखेको छ। भनेपछि हरेक नयाँ चेत, नयाँ मान्यता समाजमा प्रवेश गर्दा त्यसले दिमाग हल्लाउनै पर्छ, प्रश्नहरू उठ्नै पर्छ, होइन, त्यसको अलिअलि विरोध र चुनौतीको सामना गर्नै पर्छ। त्यस कारणले यो स्वाभाविक हो र यो डिबेट त्यस रूपमा नै अगाडि बढ्नेछ भन्ने मलाई लाग्छ। मेरै सन्दर्भमा कुराकानी गर्ने हो भने पनि तपाईँले रूपचन्द्र विष्ट भन्ने कतिको नाम सुन्नु भएको छ? नयाँ पुस्ताले त्यति सुन्नु भएको छैन कि जस्तो लाग्छ। उहाँ नेपालको थाहा आन्दोलनका प्रवर्तक हुनुहुन्थ्यो। जनमुखी राजनीतिको नामबाट राजनीति गर्नुभयो। पहिला कम्युनिस्ट हुनुहुन्थ्यो, पछिल्लो अवस्थामा जनमुखी राजनीति गर्नुभयो, थाहा आन्दोलन चलाउनु भयो। उहाँले एकचोटि उहाँको घरमा जाँदा मलाई, उहाँको कालीमाटीमा घर बनाउँदै हुनुहुन्थ्यो, उहाँको आफ्नै कथा छ, म त्यहाँतिर जान खोजेको होइन, मैले खालि यो विषयलाई मात्रै सन्दर्भसँग जोडेर भन्न खोजेको हुँ। उहाँको भर्खर 8 कक्षा पढ्ने एउटा छोरीलाई उहाँले त्यो दिन घरमा बोलाउनु भएको थियो आफ्नो घरमा, यति ऊ आमा कहाँ बस्थ्यो। त्यो छोरीसँग हामीलाई परिचय, हामी 3 जना गएका थियौँ, परिचय गराउनु भयो उहाँले। उठी उठी भन्ने ठाउँ त त्यहाँ केही पनि थिएन, उहाँ पनि उठ्नु भएको थियो, हामी पनि उठिरहेको थियौँ। अरू दुईजना त्यतिखेरका स्थापित नेताहरू हुनुहुन्थ्यो, एकजना विदेशहरू हो, अहिले पनि स्थापित नेता नै हुनुहुन्छ। उहाँले के भन्नुभयो भने, ए छोरी, यो संसारमा समाजमा सत्य ज्ञान ठिक कामको पछि लाग्ने मान्छेहरूलाई यो समाजले बहुला भन्छ। यो पनि मलाई देखाएर भनेको उहाँले, यो पनि बौलाउने बाटैमै छन्, तर पुरै बौलाइसकेका छैन, त्यस कारण अहिलेसम्म यसलाई अर्ध बहुला भनेर चिने हुन्छ भन्नु। अर्को साथीलाई यो बौलाउने बाटोमा जान्छ कि आफ्नै भुँडी भर्ने बाटोमा जान्छ, अहिले क्लियर भइसकेका छैन भन्नुभयो। र तेस्रो व्यक्तिलाई के भयो भने यो चाहिँ मौका नपाएर बेइमान नभएको भाती हो भन्नु। उहाँको मोरल हाइट यति माथि थियो कि त्यो भन्दा पनि रिस त उठ्यो उहाँलाई, त्यो सुन्ने मान्छे जो मौका नपाएर बेइमान नभएको भाते भनेर जसलाई भनिएको थियो, तर उहाँले पनि केही प्रतिवाद गर्न सक्नु भएन। र अहिले पनि म कुन सन्दर्भमा जोड्न खोजे भने सत्यका पक्षमा विचार राख्नेहरूले यो कति सत्य छ छलफल गर्दै जाउँला, म पनि यहाँ पुरै यसलाई पचाइसकेको स्थितिमा छैन, तर यस्ताहरूलाई बहुला भन्न सक्ने, नहुने कुरा गरेका पागल कुरा भन्न सक्ने सम्भावना धेरै छ। त्यही बिचबाट सत्य स्थापित हुने प्रक्रियामा जान्छ, त्यसपछि मात्रै त्यो आम सत्य बन्छ। त्यसकारणले डाक्टर उमाशङ्कर प्रसाद र डाक्टर जय शाहहरूले आफ्नो तर्फबाट जे पहल कदमी गरेर मोर्चा कस्न आँट गर्नुभएको छ, त्यो नेपालको सन्दर्भमा र मानव समाजको सन्दर्भमा पनि ठुलो महत्त्वको कुरा हो। त्यसलाई चाहिँ समग्रतामा अध्ययन गरेर समग्र विषयमा सही वा बेसही हामी एउटा निष्कर्षमा पुगौँला, तर त्यो ऐतिहासिक पहल कदमी हो र त्यसको निम्ति चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। हामीले पनि त्यही रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म अहिलेको कुरा हो, नेपालको अहिले सबैभन्दा ठुलो बहस, राष्ट्रिय प्राथमिकताको बहस चाहिँ अहिलेको मुख्य राष्ट्रिय कार्यभारमा केन्द्रित छ। त्यो भनेको सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको तीव्रता र फड्को र आम जनतालाई शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सूचना सञ्चार, हैन, बिजुली, खानेपानी, खेलकुद, मनोरञ्जन र जीवनका यावत आवश्यकताहरू पुरा भएर नयाँ जीवन प्राप्त गर्ने नेपाली समाज, यो आवश्यकता अहिलेको चाहिँ राष्ट्रिय आवश्यकता हो, राष्ट्रको प्रमुख कार्यभार हो र यसलाई कसरी पुरा गर्ने भन्ने अहिले सम्पूर्ण बहस नेपालको यसैमा केन्द्रित छ र हुन पनि पर्छ। हामीले 6 दशकभन्दा बढी नेपालमा ठुलो राजनीतिक सङ्घर्ष गरेर, बलिदानीपूर्ण सङ्घर्ष गरेर ऐतिहासिक राजनीतिक परिवर्तन गर्यौँ। त्यो राजनीतिक परिवर्तन पछाडि सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रमा केही पनि प्रगति भएन होइन, केही प्रगति भएको छ, तर यो चाहिँ कटु सत्य हो कि हिस्टोरिकल डाइमेन्सन, जो पोलिटिकल चेन्जको एउटा डाइमेन्सन छ नि, त्यो चाहिँ धेरै ठुलो आयामको थियो, तर सामाजिक आर्थिक रूपान्तरण र विकासको प्रक्रियाले चाहिँ त्यो गति पक्रन सकेन, तीव्र हुन सकेन र फड्को मार्न सकेन र अहिले पनि नेपाली जनताले नयाँ जीवन प्राप्त गर्न सकेको छैन। त्यसकारण आजको प्रमुख राष्ट्रिय कार्यभार नै सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको तीव्रता, तर त्यो विकास र समृद्धि पनि आम जनताको हित र व्यक्तित्वको पूर्ण विकाससँग सम्बन्धित होस्, त्यस प्रकारको विकास नेपालमा कसरी गर्ने भन्ने अहिले मूल छलफल केन्द्रित रहेको छ। त्यही सेरोफेरोमा उहाँहरूले यो बहस अगाडि ल्याउनु भएको छ। अहिले विश्वमा विभिन्न ढङ्गले यो बारेमा हाम्रा नेपालीहरू वा गैर आवासीय नेपालीहरू जो नेपाललाई माया गर्छन्, यहाँ यो डिबेट अगाडि बढिरहेको छ, यो छलफल अगाडि बढिराखेकै छ। मैले जयजीलाई पनि भन्दै थिएँ, अमेरिकामा अहिले एउटा इकोनोमिक ट्रान्सफर्मेसन टिम भनेर कमिटी गठन भएको छ। 200-300 जना वैज्ञानिक, रिसर्चर, बुद्धिजीवीहरू जो नेपालसँग सम्बन्धित हुनुहुन्छ, उहाँहरूको भनिएको छ नेपाललाई कसरी विकासको दिशातिर लैजान हामीले योगदान गर्ने भनेर। भर्खरै उहाँहरूसँग एउटा अन्तर्क्रिया पनि मैले अमेरिकाको भर्जिनियामा सहभागी हुने अवसर पाएँ। डाक्टर मोदिनी अधिकारीले त्यसको नेतृत्व गर्नुभएको छ र धेरै साथीहरू त्यसमा संलग्न हुनुहुन्छ विश्वभरिका। त्यस्तै भर्खरै मात्रै मैले एउटा विष्णु घिमिरे भन्ने एकजना साथी अमेरिकै बस्नुहुन्छ, उहाँ पनि नेपालको अर्थतन्त्रलाई फड्को कसरी गर्ने भन्ने रिसर्च गरिराख्नु भएको छ र मसँग भेट गर्न आउनु भएको छ। हाम्रो पहिलो भेटघाट सम्पन्न भएको छ, फेरि भेट गर्ने भनेको छु। त्यहाँ पनि मैले यो कल्किजमकै कुरा, उहाँहरूको रिसर्च सेन्टरको कुराकानी गरेका छु। अमेरिकामा मेदिनीजीहरू छन्, त्यही कुराकानी उहाँहरू पनि यसरी लागिरहनु भएको छ भनेका छु। तर यो सबै चिन्तनहरूमा र उहाँहरूमा एउटा भिन्नता पाएको छु। अरू सबैले नेपालको आर्थिक वृद्धि कसरी अगाडि बढाउने, आर्थिक क्रियाकलाप कसरी अगाडि बढाउने, पर क्यापिटा इन्कम कसरी बढाउने, जिडिपी कसरी बढाउने भन्नेमा केन्द्रित देखिन्छ। उहाँहरूको चाहिँ त्यसमा मात्रै केन्द्रित छैन। त्यो त बढाउनै पर्यो, तर त्यो चाहिँले त्यो सँगसँगै शोषणको अन्त गर्ने र सामाजिक न्याय स्थापित गर्ने, मानिसलाई आजको जीवनका आवश्यकताहरू पुरा गरेर मानव जीवनको व्यक्तित्वको प्रस्फुटित गराउने स्वतन्त्रताको यात्रातिर अगाडि बढाउने र यो विश्व र मानव जातिलाई बचाउने जो ग्लोबल वार्मिङको प्रक्रिया छ, क्लाइमेट क्राइसिसको प्रक्रिया छ, पोल्युसनको प्रक्रिया छ, इकोलोजिकल इम्ब्यालेन्सको प्रक्रिया छ, त्यसलाई पनि सम्बोधन गर्ने गरी उहाँहरू डिबेट अगाडि बढाइरहनु भएको छ। त्यस कारण भिन्नता छ। एक थरीको डिबेट चाहिँ नेपालमा खालि इकोनोमिक ग्रोथ कसरी गर्ने भन्नेमा छ भने उहाँहरू चाहिँ भिन्न ढङ्गले इकोनोमिक ग्रोथ कसरी अगाडि बढ्ने, डेभलपमेन्ट पेसलाई कसरी अगाडि बढाउने, एक्सप्लोइटेसन चाहिँ लाई अन्त्य कसरी गर्ने, जीवनका आवश्यकताहरू कसरी पुरा गर्ने, सामाजिक न्याय कसरी स्थापित गर्ने र यो ग्लोबल वार्मिङ क्लाइमेट क्राइसिसलाई सम्बोधन गरेर पोल्युसन फ्री कसरी बनाउने र समग्रमा मानव जीवनको व्यक्तित्वको विकासतिर कसरी अगाडि बढाउने भन्ने कुरासँग सम्बन्धित भएर प्रस्ताव पेश गर्नु भएको छ। त्यस कारण भिन्न छ। त्यसैले मैले गम्भीरतापूर्वक उहाँहरूसँग छलफल अन्तर्क्रियामा छु। योभन्दा अगाडि मैले उहाँहरूसँग दुई पटक भेटेर प्रत्यक्ष कुराकानी पनि गरिसकेँ, त्यस पछाडि फोनमा पनि कुराकानी भइराखेको छ। उहाँहरूले मलाई किताब दिनुभएको थियो, किताब पनि मैले 2-3 पटक अध्ययन गरेँ। अहिले मैले अझै पनि उहाँहरूको सबै फिलोसफी, आइडियोलोजी, प्रोग्राम्स पचाउन सकिसकेको अवस्था चाहिँ छैन। म आफै छलफलमा छु उहाँहरूसँग र त्यही अध्ययन गर्नु प्रक्रियामा छु। त्यस कारणले गर्दाखेरि त्यो भएर हामी छलफल गर्दै गरौँला, तर आजको राष्ट्रिय कार्यभार पुरा गर्न केही विषयमा भने हामीले साझा धारणा बनाएर काम अगाडि बढाउनुपर्छ। त्यो के हो भने नेपालको विकासको निम्ति पूर्व शर्त चाहिँ गुड गभर्नेन्स हो, सुशासन हो। सुशासन बिना नेपालको विकास प्रक्रियालाई तीव्रता प्रदान गर्ने र फड्कोमा पुर्याउन सकिन्न। नेपाललाई समृद्ध नेपाल र नेपालीहरूलाई खुसी नेपालीमा रूपान्तरण गर्न सकिन्न। यसको निम्ति तीनटा कुरा जरुरी छ भन्ने उहाँहरूको पनि मान्यता छ। पहिलो नै त्यसबाट काम थाल्न खोज्नु भएको छ। त्यो करप्सन फ्री कसरी गर्ने, जिरो टोलरेन्स करप्सनप्रति कसरी व्यवहारमा लागू गर्ने, विधिको शासन कसरी लागू गर्ने र ट्रान्सपरेन्सी कसरी लागू गर्ने, यो तीनटा कुराले गुड गभर्नेन्स कायम गर्छ र त्यो प्रक्रियाबाट नै हामी अगाडि बढ्नुपर्छ विकासको निम्ति। यो पूर्व शर्त पहिला लागू गरौँ भन्ने छ। त्यसको निम्ति उहाँहरूले चाहिँ क्यासलेसनेसको कुरा गर्नुभएको छ र क्यासलेसनेस पुरै लागू गर्न नसकिने स्थितिको अवस्थामा स्मार्ट करेन्सी केही अंशमा लागू गरौँ भन्ने प्रस्ताव ल्याउनु भएको छ। त्यो क्यासलेस कुरा चाहिँ संसारले नै बिस्तारै बिस्तारै डिजिटलाइजेसनको प्रक्रियामा अगाडि बढेर यसलाई कम गर्दै गइराखेको छ। तर नि सबै समाजमा करप्सन छ र सत्तामा जुन वर्गको चाहिँ अधिनायकत्व छ, पकड छ र समाजमा जुन वर्गहरू हाबी हुन्छन् तिनले पुरै क्यासलेस दिशामा लैजान दिँदैन। त्यस कारणले बहस त्यसैमा छ। र यो हामीले जति सम्भव हुन्छ छिटो यो प्रक्रिया लैजानुपर्छ भन्ने मान्यता म पनि राख्छु। यो टेबल मुनि दिनेका सारा प्रक्रियाले अन्त गरिदिन्छन्। त्यसैले यसलाई कसरी गर्ने, त्यो प्रक्रियामा लैजाने क्रममा अहिले यो डिजिटल लिटरेसी नभएको हाम्रा बुढाबुढी बाआमाहरूको हकमा कसरी यसलाई लागू गर्ने त भन्ने सन्दर्भमा उहाँहरूले स्मार्ट करेन्सीको अवधारणा ल्याउनु भएको छ। नोटकै चिज रूपमा हुन्छ, त्यहाँ के अरे हाम्रो के हुन्छ त्यसमा
बारकोड।
हुन्छ र त्यसलाई लगेर प्रयोग गर्न सकिन्छ भन्ने अवधारणा ल्याउनु भएको छ। डिबेट गर्ने, तर फन्डामेन्टल डिपार्चर एउटा चाहिँ करप्सन कन्ट्रोल गरेर जिरोमा पुर्याउने हो भने क्यासलेसमा जाउँ भन्ने मान्यता सही छ। यसलाई कसरी लागू गर्ने डिबेट गर्दै जाउँला, स्टेप पनि डिबेट गर्दै जाउँला, तर यो क्यासलेसको दिशातिर जाउँ भन्ने कुरा सही छ। यो नेपाललाई भ्रष्टाचार मुक्त बनाउन चाहने, सुशासन स्थापित गर्न चाहने सबैले यसलाई स्वागत गर्नुपर्छ र यो दिशातिर म लैजानुपर्छ। तर यो लागू गर्न सजिलो छैन भन्ने कुरा त्यत्तिकै सत्य छ। एउटा त्यो। दोस्रो, उहाँहरूले अहिले राख्नुभएको कुरा के छ भने यो डिप्राइभेटाइजेसन, चार पाँचवटा कुरामा निजीकरणलाई अन्त गरौँ भन्ने छ, निजीकरण नगरौँ भन्ने। शिक्षा, स्वास्थ्य, ब्याङ्किङ, त्यसपछि गोल्ड र अर्को एन्टिबायोटिक्स, स्वास्थ्यमा अन्तर्गतै त्यसलाई पार्नु पर्ला, लिगल भन्नुभएको छ। अब हामी आफैले भनिराखेको कुरा चाहिँ कहिले कमसेकम दुईटालाई चाहिँ त्यसो गर्नुपर्छ भन्ने मान्यता हाम्रो पनि रहेको हो। अरू पनि छलफल गरौँ भन्नेमा म छु। यो हरेक कुरा चाहिँ निजीकरण गरेर चाहिँ अहिलेको विकासको समस्याको समाधान गर्न र सम्बोधन गर्न सकिन्छ भन्ने कुरा सत्य होइन। शिक्षा र स्वास्थ्यमा कमसेकम प्रायोरिटी दिएर हामीले निजीकरणको प्रक्रियालाई अन्त गर्ने दिशातिर जानुपर्छ। तर हाम्रो यथार्थ कस्तो छ भने अहिले शिक्षा विधेयक जो समितिबाट प्रस्तावित भएको छ, क्रमशः निजी शिक्षण संस्थाहरूलाई गैर नाफा बनाउने कुरा पनि विरोध भएर आन्दोलन भइरहेको छ। हाम्रो यथार्थ चाहिँ त्यस्तो छ अहिले। तर यो शिक्षा र स्वास्थ्यमा चाहिँ प्राइभेटाइजेसनलाई अन्त गर्नुपर्छ भन्ने प्रक्रियाबाट हामी जानुपर्छ र अरू विषयमा पनि अहिले अरूको टोटल प्रस्तावले हेर्दा अरू विषयमा पनि त्यो सम्बन्धित छ भन्ने मलाई लाग्छ। अझै म छलफल गरौँला, त्यो दिशातिर पनि हामी जानुपर्नेछ। अब यो प्रक्रियासहित अरू कुरा त त्यसका परिणामहरू हुन्, उहाँहरूले भन्नुभएको कुराहरू, जस्तो एक नेपाली रुपियाँ बराबर केही वर्षभित्रमा 25 भारतीय रुपियाँ बनाउने भनेको। मैले उहाँहरूले भनेको कुरा कसरी बुझ्दिनँ भने त्यो घोषणा गरिदिएर हुन्छ भने होइन, घोषणा गरिदिएपछि रिपर्कसन कति आउँछ भनेर डिबेट भएको जस्तो लाग्यो क्या। घोषणा गर्ने भने होइन नि, त्यो ठाउँमा पुगेर घोषित हुने भने, त्यो ठाउँमा पुर्याउने भने हो, त्यसो गर्न सकिन्छ भने हो। यो चाहिँ छलफल गरौँ, सकिन्छ कि सकिँदैन, उहाँहरूको प्रस्ताव सही छ कि छैन। तर एउटा नयाँ चाहिँ उहाँहरूले मान्यता अगाडि सार्नुभएको छ, त्यसका केही आधारहरू पनि अगाडि सार्नु भएको छ। र त्यसको निम्ति अहिले जनमत निर्माण गर्ने जो काम अगाडि बढाउनु भएको छ, त्यो प्रस्ताव अगाडि सार्नु भएको छ, त्यो सही छ। म निर्धक्क साथ के भन्न चाहन्छु भने सुशासन नेपालको विकासको पूर्वशर्त हो। त्यसको निम्ति भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्नुपर्छ र त्यसको निम्ति भ्रष्टाचारलाई शून्यमा झार्ने हो भने यो क्यासलेस अत्यन्तै राम्रो हतियार हो, अचुक अस्त्र हो। यो दिशातिर जानलाई हामीले ठुलो बहसको प्रक्रिया अगाडि बढाएर एउटा चाहिँ निर्णय गर्ने ठाउँमा राष्ट्रलाई पुर्याउन जरुरी छ। कमसेकम शिक्षा र स्वास्थ्यबाट निजीकरणलाई अन्त गर्ने प्रक्रिया अगाडि बढाउँदै हामी यो अहिले भनेका अरू पक्षहरूमा पनि निजीकरण अन्त गरेर अगाडि बढाउन सकिन्छ बहस अगाडि बढाउँ र एउटा नयाँ कोणबाट विकासको बहसलाई अगाडि बढाउँ भन्ने म अनुरोध गर्न चाहन्छु। र म त्यसको निम्ति कलिजम रिसर्च सेन्टरलाई फेरि धन्यवाद दिन चाहन्छु। अब जहाँसम्म राजनीतिको कुरा हुन्छ र उहाँहरूको समग्र विचारधाराको कुरा छ, यहाँ उहाँहरूले फुकी फुकी भन्नुभएको छ, उहाँहरूले केही प्रस्ताव र मान्यताहरू यहाँ अगाडि सार्नु भएको छ। उहाँहरूको यसको मात्रै छैन, उहाँको पोलिटिक्स कस्तो हुनुपर्छ, निर्वाचित सरकारहरू कस्तो हुनुपर्छ भन्ने पनि छ। त्यसमा आफ्नै पार्टी खोलेर निर्वाचित भएर जाने भन्ने उहाँहरूको प्रस्ताव छैन, तर पोलिटिकल सिस्टम कस्तो हुनुपर्छ, रिप्रेजेन्टेसन कस्तो हुनुपर्छ भन्ने पनि उहाँहरूका केही आफ्नै मान्यताहरू छन्। त्यो भएर नि भोलि छलफल होला। उहाँले कल्किजम शब्द नै वैदिक उपनिषदबाट ल्याउनु भएको छ र त्यसका पनि आफ्ना केही बहस गर्ने ठाउँहरू छन्। म अलि बढी उहाँहरूसँग तुरुन्तै जोडिन, छलफलमा जोडिने स्थिति किन बन्यो त भने, एउटा कुरो राष्ट्रको प्रमुख कार्यभार आर्थिक विकास र समृद्धि हो र त्यसको निम्ति पूर्व शर्त सुशासन हो भन्ने मान्यता हामी काम गरिराखेका छौँ। यसमा नगरिकन हुँदैन भन्ने गरिराखेका। त्यसको साथमा मैले एकचोटि चाहिँ बजेट बनाउने बेलामा सत्तारूढ पार्टीहरूको बैठकमा कमसेकम 1000 र 500 को नोटबन्दी गरिदिउँ भनेर प्रस्ताव राखेका थिएँ। स्वीकार हुने कुरा थिएन र स्वीकार भएन। यसलाई अगाडि बढाएर क्यासलेस बनाऊ भन्ने प्रस्ताव सहित अहिले छलफल भइराखेको छ। अरू पनि केही साथीहरू अमेरिकामा एकबहादुर छेत्री भन्ने एकजना साथीहरू हुनुहुन्छ, जहिले पनि उहाँको दिनको एउटा इमेल जस्तो आइरहन्छ, क्यासलेस बनाउने कि नबनाउने, क्यासलेस बनाउने कि नबनाउने भनिरहनुहुन्छ। त्यसैले त्यो मान्यताले घनिष्ठ बनाएर अरू चारवटा कुरा चाहिँ मेरा छन्। एउटा मैले चारवटा कुरामा डिबेट गर्नुपर्छ अहिले भनिराखेको छु। एउटा, शिक्षा के को लागि? यो विश्वभरिका जहाँ जहाँ शिक्षा सम्बन्धी छलफल बहस भएको छ र नेपालको पनि एजुकेसनिस्टहरू हुनुहुन्छ, मैले यो डिबेट चलाइराखेको छु कि शिक्षा के को लागि हो? What for is education? Education is education for hand to mouth or living or maximum for comfortable living or education for life? This is my fundamental question regarding education. अहिलेको सारा एजुकेसन सिस्टम संसारभर एजुकेसन फर लिभिङतिर जान थाल्यो। मान्छेलाई कम्प्युटर बनाउने, मेसिन बनाउने, रोबोट बनाउने र अधिकतममा त्यो कम्फोर्टेबल लिभिङसम्म जाने, तर रियल सिग्निफिकेन्ट ह्युमन लाइफ बिताउने ठाउँमा नपुर्याउने। त्यसको परिणाम मान्छेमा फ्रस्ट्रेसन पैदा हुन्छ, डिप्रेसन पैदा हुन्छ, स्लिपिङ ट्याब्लेट नखाइकन सुत्न नसक्ने र डिप्रेस मान्छे पैदा हुन्छ। त्यस कारणले गर्दाखेरि एडुकेसनले चाहिँ लाइफ सिकाउनुपर्छ। लाइफको निम्ति एडुकेसन, लिभिङ लाइफको निम्ति आवश्यकता छ। राष्ट्रलाई चाहिने जनशक्तिको विकास होस्, आफूलाई जीवन धान्न सक्ने सिप र ज्ञानको विकास होस्, त्यो आवश्यकता छ। तर लिभिङको मिन्स नै लाइफ होइन, त्यसले अधिकतम कम्फोर्टेबल लिभिङसम्म दिन सक्छ। Comfortable living is necessary for life, but life can not and should not be limited to living. कारण एडुकेसनको फन्डामेन्टल बहस हामीले गर्नु जरुरी छ। एउटा दोस्रो बहस मैले केमा अहिले चलाइराखेको छु भने yoga and meditation should be your part of life. हाम्रो पूर्वीय चिन्तनले, पूर्वीय ज्ञान परम्पराले मानव जीवनलाई सकारात्मक दिशातिर ट्रान्सफर्म गर्ने एउटा चाबी दिएको छ। त्यो चाबी पनि पश्चिमा संसारका मानिसहरूले यसो चलाएको देख्यो भने यो त राम्रै चिज रहेछ कि क्या हो भन्ने हाम्राहरूले, युवाहरूले, होइन? जबकि त्यो हाम्रो यहाँ जन्म भएको, यहाँ विकसित भएको एउटा चाबी हो, जेम्स हो। त्यसलाई हाम्रो जीवनमा प्रयोग गर्नुपर्छ। अहिले सस्टेनेबल डेभलपमेन्टको निम्ति अहिले ठुलो डिबेट संसारभरि चलिराखेको छ। यो योग र मेडिटेसनलाई सस्टेनेबल डेभलपमेन्टको निम्ति एउटा पार्ट बनाउनु पर्छ, तर सस्टेनेबल डेभलपमेन्ट सम्भव छैन। नेचरलाई जसरी नै सिद्ध्याउने क्यापिटलिस्ट चिन्तन कायम रहँदासम्म, जसरी नै पैसा कमाउने, पुँजी बनाउने निर्माण गर्ने, शोषण गर्ने हुँदासम्म त पृथ्वीलाई कसले बचाउँछ, प्रकृतिलाई कसले रक्षा गर्छ? त्यस कारणले yoga and meditation should be part of life. यसले आफूलाई पनि रूपान्तरण गर्छ, समाजलाई पनि योगदान गर्छ र प्रकृतिको रक्षा गर्छ। तेस्रो कुरा मैले भनिरहेको कुरा के छु भने, तपाईँले नेचुरोप्याथी र आयुर्वेदलाई हाम्रो हेल्थ सिस्टमको अभिन्न अङ्ग बनाउनुपर्छ। मैले उहाँहरूलाई पनि यसमा ध्यान आकर्षण गराउन चाहन्छु। एन्टिबायोटिक रेसिस्ट्यान्ट नहुने स्थिति बनाउने ओके, मालन्युट्रिसनको कारणले रोग लाग्ने स्थिति नबनाउने ओके, तर डिजिजका कारणहरू त्यति मात्रै छन् अहिले। त्यस कारणले हामीले हाम्रो हेल्थ सिस्टम कस्तो भयो भने साथीहरू, पहिला बिरामी हो, निरोगी कसरी बनाउने भन्नेमा छैन हाम्रो पब्लिक हेल्थ अवेरनेस, पब्लिक हेल्थको विषय बन्दैन। रोगी बन, तर हामीसँग साधन स्रोत धेरै छैन, पुरै उपचार त गर्न सकिन्न, अलिअलि उपचार गरौँला भन्ने हो हाम्रो हेल्थ सिस्टम। यसमा चाहिँ निरोगी नै नबन्ने प्रक्रियाबाट लैजानु पर्यो। हामीसँग परम्परादेखि रहेको प्राकृतिक चिकित्सा र आयुर्वेदलाई अपनाउनु पर्यो र सकेसम्म निरोगी बनाउने, रोगी भयो भने कम खर्चमा साइड इफेक्ट बिना उपचारमा लैजाने र अत्यन्तै इमर्जेन्सी र अनिवार्य केसहरूमा चाहिँ एलोप्याथिक इन्टरभेन्सन गर्ने दिशातिर लैजानुपर्छ भन्ने मेरो मान्यता छ। अहिले भर्खरै मैले भारतको एउटा क्यान्सर हस्पिटलको डाटा पाएँ। नेपालबाट जाने सबभन्दा बढी क्यान्सर रोगी चाहिँ भेजिटेरियनहरू रहेछ। म जस्तै, म पनि भेजिटेरियन हो। किन भेजिटेरियनहरू सबभन्दा बढी क्यान्सर रोगको शिकार भए त भन्दाखेरि भेजिटेबल्स खाने, त्यहाँ केमिकल फर्टिलाइजर छ, त्यहाँ केमिकल पेस्टिसाइड छ, त्यही कारण सबभन्दा बढी क्यान्सर उनीहरूलाई लाग्यो। मेरै जिल्ला गोर्खामा घ्यालचोक भन्ने एउटा बस्तीमा उनीहरूले व्यावसायिक तरकारी खेती गरे। व्यावसायिक तरकारी खेती गरिसकेपछि केमिकल फर्टिलाइजर बढी प्रयोग भयो, केमिकल पेस्टिसाइड्सको प्रयोग भयो, त्यसपछि सबै घरमा अहिले क्यान्सर पेसेन्ट छ। देख्दा देख्दै बर्बाद गरिदिने। त्यस कारणले हामीले केमिकल फर्टिलाइजरको प्रयोग कम गर्दै गएर अन्त्य गर्नुपर्छ, अर्ग्यानिक फर्टिलाइजरमा जानुपर्छ, माटो बचाउनुपर्छ र मानवको स्वास्थ्य बचाउनुपर्छ, मानव जातिलाई बचाउनुपर्छ। र यो कुरा पनि जोड्ने सन्दर्भमा कल्किजम कुनै कुनै ढङ्गले यो प्रस्ताव म पनि विचार गर्ने दिशातिर छ भन्ने कुरा उहाँहरूको प्रस्तावबाट बुझिन्छ। त्यसैले यसरी जोडिन आएर हामी छलफलमा छौँ। त्यसैले समग्र फिलोसफी, आइडियोलोजी यसको बारेमा छलफल गर्दै जाउँला र तत्काल नेपाललाई समृद्ध बनाउने र खुसी नेपालीको दिशातिर लैजानको निम्ति हामीले नोडल पोइन्टको भूमिकामा समाजलाई पुर्याउनका निम्ति, ब्रेक गर्नका निम्ति हामीले ठुलो बहस, गुणात्मक हस्तक्षेपकारी बहसको आवश्यकता छ। त्यस सन्दर्भमा कल्किजम रिसर्च सेन्टरले जो बहस अगाडि बढाएको छ, यो बहसलाई सकारात्मक रूपमा लिँदै हामीले सबै कोणबाट छलफल गरेर निष्कर्षमा पुगौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु र फेरि एकपटक आयोजक साथीहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।